यहाँहरू सबैलाई प्रभु येशूको शक्तिशाली नाममा जय मसीह। आज हाम्रो दशौँ दिन फास्टिङ प्रार्थनासहित र विशेष गरी कोरोना भाइरसको निम्ति हैन, यसको दबाई बनियोस् र चाँडोभन्दा चाँडो मानिसहरू यो महामारीबाट चङ्गा होस् भन्ने हाम्रो प्रार्थना र साथसाथै अनि हरेक मानिसले चाहिँ यीशुको बारेमा बुझोस् र जानोस् भन्ने विषय हाम्रो प्रार्थना छ। र आज म विशेष गरी तपाईँको माझमा सामयिक सन्दर्भ र पवित्र आत्माले देखाउनु भएको र अगुवाई गर्नुभएको कुरा म तपाईँको माझमा राख्न गइरहेको छु। हरेक राष्ट्रले, हरेक मानिसहरूले अनि यीशु झुटो हो अनि बाइबल झुटो भनेर धेरैले दबाउनु खोज्यो र धेरैचोटि यसको विषयमा भनियो पनि। अहिले यहाँ ईश्वरै छैन, होइन, परमेश्वर छैन, केही पनि छैन संसारमा, जे छ त मानिस मात्रै छ, अरू केही पनि छैन भनेर होइन विभिन्न व्यक्तिहरू दर्शन, विभिन्न व्यक्तिहरूले भन्यो। र आज राजा महाराजाहरू धर्मगुरुहरूले आफ्नो शास्त्रमा घमण्ड, आफ्नो शास्त्र यस्तो छ, हाम्रो शास्त्र उस्तो छ, हाम्रो यस्तो छ उस्तो छ, विभिन्न तर्किकहरू गर्यो। अनि राजा महाराजा ठुलो ठुलो देशहरू केही पनि छैन, हामी मात्रै भनेर विभिन्न होइन हात हतियार बनायो, विभिन्न कुराहरू बनायो। तर आज भाइरसको सङ्क्रमणले गर्दाखेरि आज हरेक राष्ट्र हरेक देशमा एक प्रकारको डर छाएको छ। र अस्तिको मेरो पहिलोमा मैले भन्दै थिएँ त्यहाँनिर कि अहिले बाइबल सबैले बाइबल हेरिरहेको छ, बाइबल सत्य रहेछ भन्ने कुराहरू हेर्दैछ मानिसहरूले, किनकि परमेश्वरको वचनले संसार ढाकिन पर्छ भनेको छ। र हाम्रो विश्वास बढेको छ प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू। अनि कहिले पनि चर्च नआउने व्यक्तिहरू अहिले फोन गर्दै प्रार्थना गरिदिनुहोस् है भनिरहेको छ। कहिले पनि उपवास नबस्ने व्यक्तिहरू अहिले उपवास बसिरहेको छ, मन गर्दै हिँड्ने व्यक्तिहरू। अनि झुटो शिक्षाहरू यसपालि खोइ कता हरायो, सिद्धान्त हाम्रो विभिन्न सिद्धान्तहरू लिएर आउने विभिन्न यस्तो उस्तो भन्नेहरू कता हराएर गयो। बस हामी हेर्छौँ कि यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन येशू मात्रै हुनुहुन्छ। यो संसारमा परमेश्वरले पठाउनु भएको यही एउटा बाइबल अहिले सत्य छरिँदै गएको छ मान्छेको बिच, लेखिएको कुरा पुग्दैछ भनेर बाइबल सत्य रहेछ भन्ने कुराहरू आफूले प्रमाणित गर्दैछ। अनि सत्य कुरा पनि हो, सत्य पनि हाम्रो लागि एकदमै हाम्रो विश्वास, प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू, प्रार्थनामा रहनेहरू, हाम्रो विश्वास बढेर अझै प्रभुपट्टि, अझै येशू प्रभुपट्टि अनि एकदमै विश्वासीले फास्टिङ अनि प्रार्थना चाहिँ बसिरहेको छ। र अनि यूहन्ना 8:12 र 12:46 पनि भन्छ कि म संसारको ज्योति हो। यो संसार एकदमै अन्धकार, अहिले एकदमै मान्छेको डर, प्रभु येशू मात्र एउटा ज्योति हुनुहुन्छ। उहाँलाई हिँडडुल गर्नेहरू कहिले पनि अन्धकारमा हिँड्ने छैनन् भनेको छ। प्रेमहरूले गर्दाखेरि हाम्रो प्रार्थना छ। र यहाँ विशेष गरेर तपाईँको माझमा यशैयाको पुस्तक 2 अध्यायको 11 र 12बाट म तपाईँलाई सेयर गर्नेछु। 11 र 12मा मानिसको घमण्ड, होइन, मानिसको घमण्ड यहाँनिर लेखिएको छ। 11 र 12मा मानिसको अभिमानी नजर खसालिनेछ र मानिसको सेखी झारिनेछ। त्यस दिन परमप्रभु उच्च उच्च हुनुहुनेछ। सबै अहङ्कारीहरू र सेखी गर्नेहरू, सबै म हुँ भन्नेहरूमाथि सर्वशक्तिमान परमप्रभुको यस्तो एक दिन आइपर्नेछ र तिनीहरू विनम्र तुल्याइनेछन् भनेको छ। यशैया 2 अध्यायको 11 र 12मा मानिसको अभिमानी, मानिसहरू घमण्डीपन, आज ईश्वर छैन, परमेश्वर खोइ यहाँ केही पनि छैन, सबै छ, विज्ञान छ, वैज्ञानिक छ, कोही पनि धर्म सर्व कर्म गर्नु पर्यो के चर्च जानु पर्दैन, केही छैन, यहाँ केही हुँदैन भनेर अहिले जसरी दानियलको पुस्तकले नबूकदनेसरलाई दानियलले दर्शन देखेको थियो, सारा राष्ट्र र सारा जबसम्म स्वर्गको प्रभुत्व हुँदैन भने तिमीले बिच मानिले तबसम्म तिम्रो उमा 7 काल बितेर तबसम्म तिमीले फेरि तिम्रो ऊ हुनेछन् भनेको छ। सर्वोच्चको अधिकार छ सारा राष्ट्रमाथि भन्ने कुरा अहिले सबैले अहिले अब हरेकले आफ्नो ईश्वरलाई खोजिरहेको छ अनि पुजिरहेको छ। यही हो मौका सत्यलाई चिन्ने।
किनकि हामीले चिन्यौँ, हाम्रो विश्वास बढेर गयो। अरूले कहिले पनि होइन बाइबल घृणा गर्नेहरू, चर्च जाने भन्नेहरू अहिले बाइबल हेर्दैछ। अहिले विश्व तपाईँले मैले अस्ति भन्छ कि फेसबुकमा, युट्युबमा, नेटहरूमा, हरेक संसारहरूमा चाहिँ वचनको कुरा, बाइबलको कुरा, लोही बाइबलमा यस्तो लेखेको कुराहरू हुँदैछन्। अब मैले हाम्रो पास्टर मेसेज सुन्दै थिएँ, यहुदीहरूले पनि निस्तार चाड पहिला जसरी मोसाले को पालामा भएको थियो त्यसरी नै गर्दैछ भनेर। हेर्नुहोस् त, यहुदीहरूले पनि आज हेर्नु त हरेक राष्ट्र, हरेक देश होइन, योभन्दा अगाडि बाइबल झुटो, बाइबल यस्तो उस्तो भनेर विभिन्न तर्किकहरू कुरा गरे, तर आजको दिनमा बाइबलका वचनहरू नै, किनकि परमेश्वरको वचन जीवित र जिउँदो छ, सत्य कुरालाई कसैले पनि लुकाउन सक्दैन प्रिय मण्डली। यसले गर्दाखेरि बाइबल सत्य छ र हाम्रो फेथ, हामी प्रभुलाई विश्वास गर्नेमा व्यक्ति हाम्रो विश्वास बढेर गएको छ। र अहिले हरेक विश्वासीले हरेकले प्रार्थना गर्दैछ, पश्चाताप गर्दैछ, फास्टिङ सहितको प्रार्थना हरेक राष्ट्रको हरेक। अनि यी अब योएल 2:28-29 लेखिएको वचन पुरा हुन्छ, किनकि म मेरो आत्मा सबै जातिमाथि, सबै मान्छे खनाउनेछु, स्त्री र पुरुषमाथि खनाउनेछु भन्नुभएको छ। उहाँको आत्मा, पवित्र आत्मा, यसरी सबैले प्रार्थना, पश्चातापको प्रार्थना अवश्य पनि उहाँले खनाउनु हुनेछ। र जवान सपना देख्छु भने बुढापाको सपना दर्शन हुने भनेको छ। अगमबानीहरूमा जवान अगमबानी बोलेछ, बुढा सपना दर्शन। यी दिनहरूमा कतिले एकदमै सपना दर्शनहरू देखेर मैले सुन्दैछु मेसेजहरू, गवाईहरू, सपनाहरू दर्शनहरू देख्दै हुनुहुन्छ, कतिले विभिन्न कुरा देख्दै हुनुहुन्छ, अनि कति अगमबानीहरू आउँदैछ परमेश्वरको वचन, किनकि बाइबल सत्य छ। र मानिसहरूको अभिमानी खसालिनको निम्ति, मानिसलाई सेखी झार्नको निम्ति, किनकि सर्वोच्च परमेश्वर भन्दा ईश्वर छैन भने केही पनि होइन भनेरहरूको निम्ति आज परमेश्वरको वचन, परमेश्वरले उहाँको महान काम सेखी झार्नेहरूको निम्ति गर्नको निम्ति मै हुँ भन्नेहरूलाई सर्वसत्य परमप्रभु यस्तो एक आइपरे ती दिन विनम्र तुल्याउँछ। अहिले हेर्दा संसार हरेक व्यक्ति नम्र भएको छ, रिसर्च गर्ने व्यक्ति, साइन्स नम्र भएको छ, हरेकको टर्ममा हरेक व्यक्तिमा नम्रपन, हरेक व्यक्तिमा, हरेक राष्ट्रहरू ध्वस्त पार्ने, विश्व ध्वस्त पार्ने होइन, बमहरू बनाए विश्व ध्वस्त पार्ने। तर अहिलेसम्म कोरोना भाइरस लागेको उपचारको लागि दबाई बनाउन सकिरहेछ। प्रार्थना गरौँ ती साइन्टिस्टहरूले बनाउन सकेको होस् भनेर। उनीहरू कति हार खाइरहेको छ, कति निराश भएको होला ती ल्याब टेस्टहरू, ती साइन्टिस्टहरूले, ती डक्टरहरू। हामी उहाँको निम्ति प्रार्थना गरौँ। अवश्य पनि मैले अस्ति पनि भने, यो माथिबाट परमेश्वरले दिनुभएको एउटा हाम्रो निम्ति एउटा चेतावनी हो। अनि हामी प्रार्थना गरौँ, सर्वोच्च अधिकार छ र उहाँकै छ, उहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, जो उहाँले एकलौटो पुत्र दिनुभयो र हरेक मानिस बाँचोस् भनेर उहाँले हाम्रो निम्ति पठाउनु भयो। प्रिय मण्डली, यसले गर्दाखेरि हामी जतिले यो वचन तपाईँले सुन्नुहुन्छ, सेयर गर्नुहोला, तपाईँले पनि प्रार्थना गर्नुहोला, किनकि मानिसहरूको सेखी अभिमानीपन, घमण्डीपन तोड्नुको निम्ति ईश्वर छैन, केही पनि छैन होइन, बाइबल झुटो यस्तो बाइबल सबैले दबाउनु खोज्यो, लुकाउनु खोज्यो, तर हेर्नु त परमेश्वरको महान प्रकट भएर वचन सत्य रहेछ, बाइबल सत्य रहेछ आज। र यशायाहको पुस्तकमा लेखेको छ, यशायाह 44:3 पदमा, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याउनेछु र तेरो वंशले माथि मेरो आत्मा खनाउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु भन्नुभएको छ। आज सुकेको जमिन, मान्छेको हृदय एकदमै डर तलाई सुक्खा भएको बेला, एउटा निराश भएको बेला उहाँले आज हामीलाई फेरि आशिष दिन चाहनुहुन्छ। सुकेको जमिन फेरि मरुभूमिमा एउटा फेरि खोलाहरू झरीहरू बसाउनु प्रतिज्ञा गर्नुहुन्छ। अवश्य पनि हाम्रोमा एउटा नयाँ आशा छ। प्रार्थना गरौँ र ती डक्टरहरू, ती साइन्टिस्टहरूले चाँडोभन्दा चाँडो यसको निम्ति, यो कोरोना भाइरसको निम्ति उपचारको निम्ति दबाईहरू बनाउन सकेको होस् भनेर त्यो ज्ञान र बुद्धि परमेश्वरले दिनुभएको छ, हामी प्रार्थना गरौँ है। अनि हामी जति छौँ यस विशेष गरेर परमेश्वरको वचनलाई याद गरौँ। परमेश्वरको वचनहरू अझै पनि आमोसको पुस्तकमा लेखिएको छ, बाइबल हराउनेछ, वचन हराउनेछ भन्ने कुराहरू, विभिन्न विपत्तिहरू छ अनि यसको सामना गर्दै जाउँ। अनि हामी प्रार्थना गरौँ, परमेश्वर अनुग्रह तपाईँ हामीमाथि प्रशस्त हुँदै जाओस् र आखिरी दिनमा म मेरो आत्मा खनाउने छु भन्नुभएको छ होइन त। सारा व्यक्तिलाई अहिले परमेश्वर प्रवेश विशेष गर्दैछ। यसले गर्दाखेरि मानिसहरूको सेखी झार्नको निम्ति, मानिसहरूको अभिमानीपनलाई तोड्नको निम्ति उहाँले भन्नुभएको वचन फेरि पनि म एकचोटि लास्ट अन्तिमचोटि म पढेर सुनाउने छु, याद सुन्नुहोला। यशैया 2:11 र 12 मानिसको अभिमानी नजर खसालिनेछ र मानिसको सेखी झारिनेछ, त्यस दिन परमप्रभुमाथि उच्च पारिनेछ। हेर्नुहोस् त, त्यस दिन परमप्रभुमाथि, अहिले हो नि त, परमप्रभुमाथि उच्च पारिनेछ र सबै अहङ्कारीहरू र सेखी गर्नेहरू र सबै म हुँ भन्नेहरूमाथि सर्वशक्तिमा परमप्रभु यस्तो एक दिन आइपर्नेछ, तिनीहरू विनम्र तुल्याइनेछ। म हुँ भन्नेहरू, अहङ्कारीहरू, उनीहरूको सेखी झारिनेछ भनेर वचन प्रष्टै छ। त्यसले गर्दा प्रिय मण्डली, हामी प्रार्थना गरौँ है। अनि कतिले त यो वचन अझै अहिले यस्तै हो भनेर मारी गर्दा कतिले पब्जी खेल्दै बसिरहेको होला, कति के के गर्दै बसिरहेको होला। तर हामी प्रभुलाई यो वचन अनुसार बाइबलको विश्वास गर्ने व्यक्तिहरू, प्रभु येशू विश्वास गर्नेहरू सारा राष्ट्रको निम्ति प्रार्थना गरौँ, सारा देशको निम्ति प्रार्थना, सारा व्यक्तिको निम्ति प्रार्थना गरौँ अनि सबैको निम्ति प्रार्थना गरौँ। यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकन।